16औं संस्करणको तयारीको बारेमा अलिकति जानकारी पाउँ।
नमस्कार, म निलेन्द्र राज श्रेष्ठ, काठमाडौं म्याराथनको मुख्य आयोजक। यहाँहरू सबैलाई यो 16औं काठमाडौं म्याराथनमा हार्दिक स्वागत गर्न चाहन्छु र यो काठमाडौं म्याराथन 2007 सन् 2007मा सुरु भएर आज हामी 18 वर्षमा 16औं संस्करण 2019 र 2020मा हामीले कोभिडको कारण गर्न सकेनौँ, होइन भने 2007देखि यो निरन्तर काठमाडौँमा भइरहेको एउटा बृहत म्याराथन हो, नेपालकै ठुलो म्याराथन। हामीले यो काठमाडौं म्याराथन सुरु गर्दा तिनवटा लक्ष्य लिएर हामीले सुरु गरेका थियौँ। एउटा, जनमानसमा स्वस्थ रहनुपर्छ र केही व्यायाम गर्नुपर्छ, दौड सबभन्दा राम्रो हो, सजिलो हो भनेर एउटा लक्ष्य त्यो भयो। दोस्रो लक्ष्य भनेको हाम्रो खेलाडीहरू, हामीले चाहिँ नि इन्टरनेसनली हेऱ्यौँ भने खेलाडी बनाउन धेरै गाह्रो छ, धेरै इन्भेस्टमेन्ट हुन्छ, तर यो लो इन्भेस्टमेन्टमा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि पुर्याउन सक्ने एउटा खेल भएको कारणले गर्दा यो लङ डिस्टेन्स रनिङ नेपालको खेलाडीले छिटै अन्तर्राष्ट्रिय जगतमा वर्ल्डको टपमा चाहिँ आउन सक्ने खेल भएको कारणले गर्दा पनि यो काठमाडौं म्याराथन आयोजना भएको हो। र अर्को अन्त्यमा चाहिँ नि थर्ड हाम्रो चाहिँ नि टार्गेट भनेको यो सिटी म्याराथन भनेको संसारको कुनै पनि ठुलो सहरमा सबै ठाउँमा सिटी म्याराथनको आयोजना हुन्छ र सिटी म्याराथनले एउटा त आफ्नो देशको पोजिटिभ मेसेजहरू दिन्छ र चिनारी पनि हो, यो आफ्नो सिटीको चाहिँ चिनारी दिने पनि हो। र अर्को कुरा चाहिँ के भने स्पोर्ट्स टुरिज्म, कुनै पनि खेल छैन, कुनै पनि अर्को आयोजना छैन जसले धेरै मात्रा, यति धेरै मात्रामा चाहिँ नि आफ्नो देशमा विदेशीहरू भित्र्याउन सकिन्छ। यो म्याराथनमा तपाईँले हेर्नुभयो भने न्युयोर्क, बर्लिन, सिकागो, यो सबै म्याराथन हेर्ने हो भने त्यहाँ चाहिँ चालिसौँ हजार, पचासौँ हजार विदेशीहरू आउँछन् र विदेशीहरू आफू मात्र आउँदैनन्, उनीहरूले चाहिँ आफ्नो परिवार पनि बोकेर परिवारको एकजनाले दौड्ने, तर चाहिँ परिवारको सबै फ्यामिली 3-4 जना आएर एक हप्ता दुई हप्ता आफ्नो समय अनुकूल अनुसार चाहिँ बिदा मनाउने, होलिडे मनाउने चाहिँ पनि गर्छन्। त्यसैले आखिरमा चाहिँ यसले के भने नेपालको अर्थतन्त्रलाई नै सहयोग गर्न सक्ने यो तिनवटा लक्ष्य लिएर काठमाडौं म्याराथनले 2007देखि धेरै उतार चढाव गरेर चाहिँ आज हामी 16औं संस्करणमा पुग्यौँ। र आज एकदम खुसी मलाई केमा लागेको छ भने हाम्रो टार्गेट भनेको मैले भने लङ डिस्टेन्स रनर्सहरूलाई चाहिँ एट्र्याक्ट गर्ने हो। यसपालि सायद नेपालमै रेकर्ड होला, नत्र भने म्याराथनहरूमा 20-25 जना हुन्थ्यो, हाफ म्याराथनमा 100-150 जना हुन्थ्यो। यसपालि 600 भन्दा बढी म्याराथन र हाफ म्याराथनमा पार्टिसिपेसन छ। त्यो चाहिँ हाम्रो लागि धेरै खुसीको कुरा हो। र त्यस्तै विदेशीहरू पनि अहिलेसम्म 17 राष्ट्रको झन्डै 59 जना विदेशीहरूले रेजिस्टर गरिसके र यसपालि चाहिँ नि हामीले कुनै पनि कसैलाई पनि फ्री नदिकन रेजिस्टर गर्दा पनि आज हामीले झन्डै 3000को हाराहारीमा चाहिँ खेलाडीहरूको रेजिस्ट्रेसन छ। र हामीले अन्तर्राष्ट्रिय म्याराथनमा जसरी हुन्छ त्यस्तै चाहिँ के भने रेजिस्ट्रेसन धेरै अगाडिदेखि सुरु गऱ्यौँ, झन्डै 8 महिना अगाडिदेखि सुरु गरेर पहिलो चरणमा चाहिँ अर्ली बर्ड भनेर सस्तो पैसा दिएर मान्छेले छिटै चाहिँ दर्ता गर्ने, किनभने हामी कहाँ जे पनि लास्ट आवरमा गर्ने भएकोले हामीले लास्ट आवरलाई चाहिँ डिस्करेज गर्नु पनि लास्ट our गर्नेले अलिक बढी पे गर्नुपर्ने र अर्गनाइजरलाई पनि के भने पहिल्यै सबै चाहिँ प्रिपेयर गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दा हामीले यो इन्टरनेसनल म्याराथनहरूले जसरी गर्छ त्यसरी नै गऱ्यौँ। र यसपालि 100% पेड एथलिट्सहरू सबैले पे गरेर, किनभने एउटा यस्तो म्याराथन अर्गनाइज गर्न धेरै खर्च हुन्छ र हामी कहाँ हामीले चाहिँ नि एन्ट्री फिजहरू धेरै हाई गर्न सक्दैनौँ। तपाईँले आज न्युयोर्क हेर्नु भने 400 युरो तिर्छन् एकजना म्याराथनले पार्टिसिपेट गर्नु, तर हामीले त्यो गर्न सक्दैनौँ। तर सबैले पे गरिदियो भने यो अर्गनाइज गर्न सजिलो हुन्छ र यसपालि एकदमै पोजिटिभ कुरा यो पनि भयो। र अब सबै हामीले अहिलेसम्म हेर्दा हामी प्रिपेयर छौँ, सबै रेडी छौँ, तर काठमाडौं म्याराथन र काठमाडौँको राम्रो मेसेज पठाउन सबभन्दा ठुलो च्यालेन्ज भनेको ट्राफिक। यो ट्राफिक चाहिँ नि के भने बाटोमा हामीले एउटा चाहिँ नि इन्टरनेसनल म्याराथन र सिटी म्याराथन गर्दैछौँ भने सबैको सहयोग भयो भने हामीले 4-5 घन्टा बाटो पनि बन्द गर्न सक्छौँ। त्यसैले म सबैलाई आह्वान गर्न चाहन्छु, हाम्रो म्याराथन रुटमा हामीले यसपालि रेस पनि अलिक अगाडि नै सुरु गर्न लागेका छौँ, किनभने वेदरको कारण पनि र ट्राफिकको कारण पनि 5 बजे म्याराथन र हाफ म्याराथन स्टार्ट हुन्छ र त्यसपछि 6 बजे 5 किलोमिटर 3 किलोमिटर हुन्छ र यो रुटहरूमा तपाईँहरूले कृपया त्यो दिन 5 घन्टा त्यो रुटमा चाहिँ नि गाडी नचलाइदिन म यहाँ सबैलाई चाहिँ नि निवेदन गर्न चाहन्छु। र तपाईँहरूको सहयोग भयो भने भोलि चाहिँ नि विदेशबाट आएका खेलाडीहरूले पनि काठमाडौँमा कति राम्रो दौड भयो, बाटो सबै चाहिँ नि बन्द थियो र अरू पनि के भने तपाईँहरूले घरबाट निक्लिनुहोस् र आफ्नो घरको अगाडि यो रुटमा चाहिँ आएर ताली बजाएर खेलाडीहरूलाई हौसला गरिदिनुहोस्। अनि यसैले नै के भने भोलि अर्को वर्ष चाहिँ नि हामी कहाँ धेरै विदेशी खेलाडीहरू आउँछन् र मैले भने अल्टिमेटली स्पोर्ट्स टुरिज्म र नेसनल इकोनोमीलाई यसले सपोर्ट गर्छ।
जस्तो आर्थिक पाटो चाहिँ जहिले पनि एउटा चुनौतीको रूपमा रहन्छ, यसपटक चाहिँ कर्पोरेट हाउसेसहरूको चाहिँ कतिको सहयोग रहेको छ?
यसपालि खासै यसपालि पनि छैन। हामीलाई चाहिँ के भने यो स्पोन्सरसिप नेपालमा धेरै गाह्रो छ र हामीले मल्टिनेसनल कम्पनीजहरूसँग पनि धेरैसँग हामीले चाहिँ संवाद गऱ्यौँ। त्यसमा चाहिँ के हुँदो रहेछ भने मल्टिनेसनल कम्पनीले पनि यो नेपालमा उनीहरूको सेल्सको भोल्युम कति छ त्यो अनुसार इन्भेस्ट गर्दो रहेछ। किनभने नत्र पनि इन्डियाकै कतिपय चाहिँ नि कम्पनीहरूले इन्टरनेसनल म्याराथन जस्तो चाहिँ लन्डन म्याराथनमा चाहिँ स्पोन्सर गर्छ, त्यहाँ मिलियन्समा चाहिँ स्पोन्सर गर्छ, किनभने उनीहरूको सेल्स भोल्युम धेरै हाई छ। त्यसैले हामीलाई आर्थिक रूपमा अब सरकारबाट पनि धेरै ठुलो सहयोग छैन। मैले भने म 18 वर्षदेखि म यो म्याराथन यो देशको लागि यो सहरको लागि धेरै इम्पोर्टेन्ट भनेर लागिरहेको छु। जति घाटा भए पनि अहिलेसम्म चाहिँ हामी हरेक वर्ष नै घाटामै चलिरहेको छौँ, तर म त्यसको पछाडि उभिएको छु र अहिलेसम्म 18 वर्ष पुर्याएँ। सबैको सहयोग भयो भने यो 18 वर्ष होइन, यो निरन्तर हुन्छ। र मलाई एउटा विश्वास के छ भने हामीले कुनै पनि विकसित देशको म्याराथनभन्दा हामी त्यही अनुसार हामीले गर्न नसक्ने भन्ने होइन, तर यसमा धेरैको सहयोग चाहिन्छ। काठमाडौँ म्याराथनमा धेरै धेरै युनिटहरू छन्, जस्तै कसैले टी सर्ट बनाउँछ, कसैले मेडल बनाउँछ, कसैले टाइमिङ हेर्छ, कसैले वाटर स्टेसन हेर्छ, भोलिन्टियर, स्काउट, प्रहरी, ट्राफिक, पूर्व खेलाडीहरू, यो सबै इन्भल्भ हुने भएकोले यसमा चाहिँ के भने सबै भोलिन्टियर्सहरूलाई पनि मेरो एउटा रिक्वेस्ट, जस्तै पोहोर साल हामीले चाहिँ नि एज अ अर्गनाइजर हामीले सबै ठाउँमा वाटर स्टेसनहरू राखेका थियौँ, वाटर स्टेसनमा बस्ने भोलिन्टियर्सहरू राखेका थियौँ। र अब त्यो वाटर स्टेसनमा बस्दा पनि के हुँदो रहेछ भने मान्छेलाई अब फर्स्ट प्याक 5-6 जना आयो, फेरि 5-6 जना आयो, फेरि 10 जना आएपछि हुँदाहुँदै चाहिँ के हुन्छ भने म्याराथनमा 20 मिनटपछि एकजना, फेरि आधा घन्टापछि एकजना भएपछि त्यो बस्ने मान्छेलाई पनि बोर भएर उसले वाटर स्टेसन छोडेको। तर त्यो व्यक्ति जसले वाटर स्टेसनको चाहिँ जिम्मा लिएको छ उहाँहरूको चाहिँ नि मैले भने हरेक युनिट त्यति नै इम्पोर्टेन्ट छ। त्यसैले यो काठमाडौं म्याराथन यो म्याराथन अर्गनाइज गर्ने भने धेरै सेन्सिटिभ कुरा हो र सबैले राम्रो गर्यो, वाटर स्टेसनमा पानी नहुने बित्तिकै के भन्छ, पानी भएन, अर्गनाइजरले पानी राखेन भन्ने कुरा हुन्छ। त्यसैले हरेक व्यक्ति भोलिन्टियरिजम भनेको के हो भन्दा सो इच्छाले म यो इभेन्टलाई सक्सेस गर्छु भनेर आउने हो, त्यहाँबाट के पाउँछ भन्दा पनि मैले के दिन सक्छु र मैले लिएको रेस्पोन्सिबिलिटी म पुरा गर्छु भन्ने चाहिँ नि त्यहाँ सबैले चाहिँ त्यही किसिमबाट काम गरिदिनु हो भने काठमाडौं म्याराथन सक्सेस हुन्छ र हामीले संसारलाई भन्न सक्छौँ हामी पनि सबल छौँ, हामी पनि अन्तर्राष्ट्रिय रूपको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको म्याराथन नेपालमा आयोजना गर्न सक्छौँ भनेर। र म यसमा चाहिँ नि सहयोगी हातहरू जस्तै राष्ट्रिय खेलकुद परिषदलाई म धन्यवाद दिन चाहन्छु, नेपाल ओलम्पिक कमिटीलाई म धन्यवाद दिन चाहन्छु, म हाम्रो हस्पिटल पार्टनर्सहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो स्पोन्सर्सहरू थोरै भए पनि जुन स्पोन्सर्सहरूले चाहिँ हामीले स्पोन्सर गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। काठमाडौँ म्याराथनले एउटा दौड मात्र नभएर 12 महिना हामीले चाहिँ नि 8वटा सहरहरूमा यसरी ट्रेनिङ सञ्चालन गरेका छौँ र कुनै पनि व्यक्तिले म दौड्न चाहन्छु भनेपछि आफै गर्दा कसरी गर्ने, के गर्ने र त्यो सहयोगी कतै सोध्ने ठाउँ पनि कम भएको कारणले महसुस गरेर हामीले चाहिँ 12 महिना 8वटा सहरमा एथलेटिक्स कोचहरूलाई डिभोट गरेर हामीले ट्रेनिङ सञ्चालन गरेका छौँ र त्यो ट्रेनिङमा चाहिँ नि इनड्राइभको सेन्टर नेपालबाट होइन, साइप्रसमा चाहिँ सेन्टरबाट नै हामीले उहाँहरूसँग एउटा कन्ट्र्याक्ट गरेर उहाँहरूको पनि सहयोगमा हामीले यो सञ्चालन गरेका छौँ र त्यसबाट पनि झन्डै 450 जना खेलाडीहरूले चाहिँ पार्टिसिपेट गर्दैछन् र इनड्राइभ पनि हाम्रो चाहिँ एसोसिएट स्पोन्सरको रूपमा काठमाडौँ म्याराथनमा पनि रहेकोले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र भविष्यमा म अझै पनि नेपालका धेरै व्यापारिक समूहलाई पनि म के भन्छु भने यो हाम्रो लागि इम्पोर्टेन्ट छ। काठमाडौँ म्याराथन भनेको हेर्दा एउटा रेस जस्तो हो, र मैले प्रहरी प्रशासन र ट्राफिक प्रहरीलाई पनि म रिक्वेस्ट के गर्न चाहन्छु भने यो एउटा सानो स्कुलको या चाहिँ क्लबको रेस होइन, यो इन्टरनेसनल म्याराथन हो। त्यसमा चाहिँ त्यही रूपले उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो भने हामी सबैले हातेमालो गऱ्यौँ भने काठमाडौं म्याराथन सक्सेस हुन्छ र भोलि हामीले काठमाडौँको राम्रो मेसेज पठाउन सक्छौँ। र मैले भने यसपालिको चाहिँ जुन दर्ता हेर्दा म्याराथन र हाफ म्याराथनमा यति धेरै सङ्ख्यामा चाहिँ दर्ता भएको कारणले गर्दा भविष्यमा यही खेलाडीहरू, हाम्रो नेपाली खेलाडीहरू भोलि चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ टप लेभलको खेलाडी बन्न सक्छ। र यो चाहिँ नि हामीले सबैले यो सम्झेर सहयोग गऱ्यौँ भने काठमाडौं म्याराथन सक्सेस हुन्छ। र म यहाँहरू सबैलाई पुनः एकपटक सबभन्दा सेन्सिटिभ कुरा चाहिँ यो ट्राफिक नै हो। त्यो दिन सबैले चाहिँ सहयोग गरिदिनु होला, सकेसम्म त्यो बाटोमा गाडी नलगिदिनु होला भन्दै मेरो केही भनाइ म यहाँ पुरा गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।